यो आजभन्दा लगभग 1250 वर्षभन्दा अगाडि विक्रम सम्वत 809 सालमा यसरी स्थापना भएको।
हेर्न सक्नुहुन्छ। जेरी खाँदै मेला घुम्दै। हेलो भाइ नमस्ते, के छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला होइन। आज चाहिँ चौघेरा मेला जान लागेको मम्मी र म भएर चौघेरा मेला आज चाहिँ होइन, चौघेरा मेला जान लाग्छौँ गाइस। सो होइन त्यही हो, स्कुटी रेडी छ, मम्मी अगाडि बस्नु भएको छ, गइहाल्छ, अरू कुरा बाटोमा गरौँला, त्यही हो। Alright guys, alright, what's up, के छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला होइन। म निस्किसक्यो गाइस होइन। सो अगाडि मम्मी हुनुहुन्छ अनि मम्मीसँग चौघेरा मेला जान लागेको होइन, चौघेरामा मेला आज। सो म त्यही जान लागेको, जाउँ। चौघेरा मेला, चौघेरा मेला कहाँ छौ कि तिमी? सन्चै छ चौघेरा मेला। के छ हालखबरहरू? मम्मी लगेर जानु पऱ्यो भनेर क्या, के छ हालखबर? कहाँ आएको थियो? ल बस्न, ल भेट्दै गरौँ ल है। हामी यहाँदेखि लागिसक्यौँ, ठ्याक्क विनोद भाइ भेटेको थिएँ। अब हामी यहाँबाट सिधै चौघेरा मेला जाँदैछौँ। सो हामी जाँदैछौँ, अहिले हेर्न सक्नुहुन्छ कोटोखोला क्रस गरिसक्यौँ। पहिला अति नै भिडभाड हुन्थ्यो, हेरौँ अहिले कस्तो छ। अब पहिला जस्तो त हुँदैन, एकदमै भिडभाड हुन्थ्यो पहिला होइन, यति रोड प्याक हुन्थ्यो अरे। अब आज अहिले कस्तो छ के छ, अनि अलिकति बिहानै आइसकेका छौँ हामी। सो यतिखेर अलि भिडभाड पनि त्यति नहोला, दिउँसो अलि हुन्छ के र होइन। हामी अहिले बिहानको त्यही 9:30 10 बजेको छ, अहिले 10 पनि बजेको छैन, 9:30 जति भएको छ। अहिले हामी जाँदैछौँ, अब हेर्दै गरौँ कतिको भिड छ के छ होइन। ल गाइज होइन, हामी आइसक्यौँ, ठिक छ। हल्का हल्का भिडभाड अनि व्यवसायहरू बसेको छ, पसलहरू हेर्न सक्नुहुन्छ होइन। अब हामी भित्र जान्छौँ, स्कुटी बाहिर राख्ने। सो होइन हामी आइसक्यौँ, हेर्न सक्नुहुन्छ दोकानहरू मस्त बसिरहेको छ, त्यति भिडभाड छैन, सुरु हुँदैछ बल्ल। यहाँ मन्दिर बन्दैछ, अझै काम भइरहेको छ। ल हेर्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ टिकी सुकी लाएर यहाँ पूजा गऱ्यौँ। म अरू ठाउँहरू देखाउँछु हजुरलाई यताको होइन।
नाम के भन्नु तपाईँको? केशव भण्डारी। कति एउटा लाने भन्नु नि?
नमस्ते।
अब हाम्रो यो मन्दिर गोरक्षे पातको देवता सिद्ध रतननाथ मठ हो। यो आजभन्दा लगभग 1250 वर्षभन्दा अगाडि विक्रम सम्वत 809 सालमा सिद्ध रतननाथजीले स्थापना गर्नुभएको हो। नाथजीले स्थापना गर्नुभएको हो। रतननाथजीलाई गोरखनाथजीले दीक्षा दिएपछि यो मठको स्थापना भएको। रतननाथजी चाहिँ राजा हुनुहुन्थ्यो, माणिक्य परीक्षितका छोरा, जो यो दाङ क्षेत्रका थारूहरूको राजा नि मानिनुहुन्छ। अनि चाहिँ पहिला राजा हुनुहुन्थ्यो, जङ्गलमा शिकार गर्न जानुभएको थियो। शिकार गर्दाखेरि गोरखनाथजीसँग भेट भयो। गोरखनाथजीले चाहिँ राजा भएर यसरी जनावरको शिकार गर्नु हुँदैन भनिसकेपछि ठुलो शास्त्रार्थ भयो। त्यसपछि म त अब राजा हो, मैले जे गरे नि हुन्छ भन्दाखेरि होइन त्यस्तो होइन, राजाले मुलुकको रक्षा गर्नुपर्छ भन्दाखेरि तिमी सिकारी हुने भने चाहिँ यस्तो खालको जनावरको शिकार गर जसको कुनै रगत छैन, मासु छैन, हड्डी छैन, पखेटा छैन, त्यस्तो खालको चिजको शिकार गर भने त्यो के हो त भन्दा त्यो हाम्रो मनको विकृतिहरू हो।
योग अष्टाङ्ग योग, षडङ्ग योग, विक्रम योग सिकेर रतननाथजी
त्यसलाई कसरी शिकार गर्ने भन्दा योगको विधिबाट शिकार गर्ने। गोरखनाथजीले वर्षसम्म बाँच्नुभयो, यहाँ पूजा चलाउनु भयो। यहाँ हुँदै चाहिँ काबुल, कन्दार, बलुचसम्म जानुभयो अनि मुसलमानहरूलाई पनि गएर ज्ञान दिएर सनातन धर्ममा ल्याउनु भयो। त्यसरी स्थापना भएको यो मठ।
धन्यवाद छ हजुरलाई। म हजुरहरूलाई होइन एकदमै पुरानो यहाँको रुख अनि कुवा म देखाउन गइरहेको छु होइन। हेर्न सक्नुहुन्छ होइन, यो रुख हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। 33 मिटरसम्म गहिरो छ अनि 809 सालमा बनेको, 809 सालमा बनेको कुवा हेर्न सक्नुहुन्छ हजुरले होइन। 809 भनेपछि त मेरो हजुरबाको हजुरबा पनि जन्मिनु भएको थिएन, त्यतिखेरको कुवा अझै पनि छ होइन। म हजुरलाई देखाउँछु। अहिलेसम्म संरक्षण गरेर रहिरहेको छ यो कुवा चाहिँ होइन। हेर्न सक्नुहुन्छ 809 सालमा बनेको कुवा, 809 सालमा बनेको कुवा जाँदैछु। यो रुख पनि यति नै पुरानो हो। सो म यहाँदेखि एकछिन लाग्दैछु। यो चाहिँ एकदम पुरानो मन्दिर थियो, त्यसलाई भत्काएर फेरि मन्दिर बनाउने काम भइरहेको छ। धेरै वर्ष भइसक्यो यो बनाउनु लागेको पनि, बन्दैछ जे होस् अझै होइन, काम सकिएको छैन, काम भइरहेको छ। अब हाम्रो यहाँ पुजारीजीहरू बस्ने धर्मशाला यो चाहिँ। सो गाइज अब हामी चाहिँ हेर्न सक्नुहुन्छ अझै एकछिन घुमिरहेको छ मन्दिर। मान्छे आउने जाने क्रम बढिरहेको छ। अब दिउँसोतिर अझै बढी हुन्छ किनकि मान्छे दिउँसो घुम्न आउँछ होइन। अहिले बिहान अब पूजापाठ गर्ने प्रायः मान्छे पूजापाठ गर्ने बिहान आउनुहुन्छ र मेला घुम्न भन्नाले दिउँसो आउनुहुन्छ। अति राम्रो छ, नजिकै होइन, राम्रो हुन्छ। अनि सबैजना आइदिनु नेक्स्ट टाइमबाट भयो भने होइन, अति नै भव्य हुन्थ्यो। अब पहिला जस्तो अझै हुँदैन होइन। सो अब म देखाइरहेको छु भिडियो हजुरहरूलाई।
बाबाहरूसित पैसा मागेर 2 रुपियाँ ल्याएर आउँथ्यौँ। 2 रुपियाँको सस्तै हुन्थ्यो खानेकुरा, रेलन छेलन हुन्थ्यो। अनि फराक लगाएर आउँथ्यौँ, हाँस्दै गाउँदै गिदाउँदै आउँथ्यौँ। कति रमाइलो हुन्थ्यो। अब त सुनसान भइयो। मेला कति रमाइलो हुन्थ्यो, मादल बाँसुली गीतहरू कति हुन्थे। मेला कत्रो मेला लाग्थ्यो। 25 पैसाको जेरी खान्थ्यौँ, कतिका आउँथ्यो। अनि अखुहरू किन्थ्यौँ।
एउटा जेरी खाइदिउँ अब मेला आएको, जेरी खाँदै मेला घुम्दै।
त्यो पनि।
यो बदाम किन्दै मम्मीले। यो रुख पनि हेर्न सक्नुहुन्छ होइन।
हजुरको 30 बाँकी छ हैन? कति हो त?
कति हो त्यो रिङको? 10 को दुईटा अनि 50 रुपियाँ लगेर जितेर जाने। 100सम्म छ धेरै? कति धेरै कतिसम्म छ? 500 800सम्म हो क्या? 500मा अटिँदै अटिन त त्यति गाह्रो छ। कति हो यसको फेरि?
के यो 8 देखि 12 सम्म जति हाल्ने त्यति पोइन्ट पुऱ्याउनु पर्यो।
हानी जित्ने के हो यसमा?
हजुर, यसमा आफूले मिलाउनु पर्यो के हो। जसरी 1 पोइन्ट हान्यो भने 11 पुऱ्याउनु पर्यो कि, 11 परेपछि बल्ल पैसा पाइन्छ।
ए ए ल ठिक छ, ल जाउँ। तपाईँ हिँड्नुहोस्, म के भएन। केटाहरू बङ हानेर घुम्न आयो ल। अब हामी चाहिँ लाग्न लाग्यो।
यो भाइ सप्तरीको हो, हामी यही देउखुरीको हो। हाम्रो प्रत्येक जिल्लाले यो गर्न लाग्छ है। अनि हामी पनि अब बजार बजारमा जान गाह्रो भयो, अनि यहीँ आएको भक्तजनहरूसँग।
तपाईँ हिँड्दै गर्नुहोस्, म बेलपत्र लिएर आउनु त।
चिप्लो ल्याएर आइसक्यो नि त, बेर नगर्छ अब।
राइट गाइज होइन, मेला यही हो। नानीहरू यहाँ छन्, हाँसिदिरहेको छन् नानीहरू। हाई ल। मेला यही हो गाइज होइन। अब म चाहिँ लाग्नलाई, मेला बल्ल सुरु हुँदैछ। हामी चाहिँ बिहान आएको, मम्मीसँग आएँ, अब जाँदैछु। अनि टाइम मिल्यो भने चाहिँ फेरि दिउँसो आएर बनाउँछु, यसमा एड गर्छु क्लिपहरू। आइन भने चाहिँ यही नै हुन्छ। त्यही हो गाइज होइन, हेर्नु ल, सबैजना आइराख्नु ल घुम्न। त्यही हो। नानीहरू सब्सक्राइब गरेँ, लाइक साइक गरेँ है, ल भिडियोहरू हेरेँ, ल भइहाल्छ नि, म पनि गरिदिइहाल्छु नि। के टिकटक आइडी कि युट्युब च्यानल? ल अनि मेला घुम्न आएको? ए कहाँ पर्छ चौघिरा? ए के चौघिरा यहीँ पर्छ? कतिमा? 7मा भनेपछि अर्को कतिमा पर्छ? गोपाललाई चिनाएको कि नै? गोपाल सुवेदी। अनि हुकुम 4मा पर्छ होला, गोपाल 9मा पर्छ नि। मेरो भाइ हो के, म गोपालको दाइ हो, सोधेँ गोपाललाई है। ल नानु है। राइट गाइज होइन, म चाहिँ लाग्न ला यहाँदेखि, त्यही हो। ल ठिक छ गाइज होइन, मेला यही नै हो गाइज, बल्ल सुरुवात हुँदैछ मेलाको, मान्छेहरू आउने क्रम बढिरहेको छ। दिउँसो अझै भिडभाड हुन्छ होइन। अनि मोबाइलमा चार्ज अघि टङ्ग 50% भयो भनेर देखाइरहेको थियो, मोबाइलमा चार्ज पनि छैन। सो अब मेरो भिडियो चाहिँ इन्डिङ छ, त्यही हो, सबैले हेरिराख्नु होला, साथ दिइराख्नु होला। अनि नेक्स्ट ब्लग नै चाँडै नै आउँछ, किप सपोर्टिङ, सबले साथमा रहिराख्नु होला है। मेरो फ्यामिलीहरू जति हुनुहुन्छ सब साथमा रहिराख्नु होला, साथ सपोर्ट, सब्सक्राइब, लाइक, सेयर गरिराख्नु होला। त्यही भन्दै म बिदा लिन्छु गाइज, हस्त नमस्ते।